चिनिया दार्शनिक कन्फ्युसियसको एक विश्व प्रसिद्ध भनाइ छ, study the past if you would define the future, अथवा भोलिलाई परिभाषित गर्नु छ भने हिजोको अध्ययन गर। यो भनाइले नै दर्शाउँछ मानव प्रगतिको लागि इतिहासको महत्त्व के कतिको रहेको छ। नमस्कार सबैलाई, आजको लोकसेवा सोपानको यो श्रृङ्खलामा हामी यहाँहरूलाई स्वागत गर्दछौँ। आजको यस भिडियोमा मानव सभ्यताको एकदमै महत्त्वपूर्ण पाटो इतिहासको बारेमा हामी छलफल गर्नेछौँ। इतिहासमा पनि हामी विश्व इतिहासबाट सुरु गर्नेछौँ। विश्व इतिहास अन्तर्गत विश्व इतिहासमा एकदमै ठुलो महत्त्व बोकेको रोमन सभ्यताको बारेमा कुरा गर्नेछौँ। र विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि आजको यो भिडियो म सानो कथाबाट सुरु गर्न चाहन्छु। एका देशमा एउटा ताल थियो। तालको नजिक एउटा सहर थियो। त्यो सहरमा एकजना राजाले राज्य गर्ने गर्थे। राजाका छोरी र छोराहरू अथवा राजकुमारी र राजकुमार थिए र राजाका एकजना भाइ पनि थिए। समयक्रम बित्दै जाँदा राजाका भाइले कु गरे, अर्थात् शासन सत्ता आफ्नो हातमा लिए। शासन सत्ता आफ्नो हातमा लिइसके पछाडि उनले भोलिको दिनमा उक्त शासन सत्ता राजाका छोराहरूले दाबी नगरून् भनेर राजाका छोरा अथवा राजकुमारहरूलाई मारिदिए। राजकुमारलाई मारे र तत्कालीन राजालाई बन्दी बनाए। यसरी राजाका भाइ अर्थात् अबका नव राजा आफू राजगद्दीमा बसिसकेपछि उनले राजाकी छोरीलाई एक सन्तको रूपमा पठाए, साधिका बन्न पठाए। यसरी साधिका बन्न पठाएकी राजकुमारीले अब बिहे गर्न पाउँदिनथिन्। उनले समयक्रम बित्दै जाँदा उनी किशोरावस्थामा प्रवेश गरिन् र एक युवती बनिन्। त्यसपछि उनले चाहिँ मङ्गल भगवानको अथवा मार्सको पूजा आजा गरेर उनले मार्सबाट वरदान पाइन् र वरदानको रूपमा दुईटा जुम्ल्याहा छोरा पाइन्। यो कुरा थाहा हुने बित्तिकै राजाले ती दुईटा जुम्ल्याहाको, राजाका भाइ अर्थात् अहिलेका जो शासनमा थिए ती राजाले ती दुईटा जुम्ल्याहालाई टाइबर नदीमा फालिदिन भने। राजाका सेवकहरू अथवा सिपाहीहरू टाइबर नदीमा जाँदासम्म टाइबर नदी बर्खाले उर्लिएको थियो। यसरी बर्खाले उर्लिएको टाइबर नदीमा ती जुम्ल्याहालाई फाल्न डराएका ती राजाका सिपाहीहरूले एउटा रुखको मुनि छोडेर आफू त्यहाँबाट भागे। यी रुखमुनि छोडिएका जुम्ल्याहालाई ब्वाँसोले भेटायो, आफ्नो दुध पिलायो र केही समयका लागि जीवित राख्यो। त्यसपछि ती राजाले ती राजाको राज्यमा बसोबास गर्ने किसान दम्पतिले ती दुई जुम्ल्याहालाई भेटाए र घरमा लगेर हुर्काए। समयक्रमसँगै ती दुई जुम्ल्याहा दाजुभाइ ठुला भए। ठुला भइसकेपछि उनीहरूले आफ्नो इतिहासको बारेमा थाहा पाए, उनीहरूले आफ्नो विगतको बारेमा थाहा पाए। कसरी उनका आफ्ना मावली हजुरबालाई बन्दी बनाएर, उनका मामाहरूलाई मारेर र उनकी आमालाई बन्दी बनाएर उनका कान्छा हजुरबाले शासन सत्ता आफ्नो हातमा लिएका थिए। पछि उनीहरूले बदला लिनको लागि आफूले एउटा सिपाही अभियान अगाडि चलाए र ती राजालाई गद्दीबाट फाली आफ्ना जो असली हकदार थिए मावली राजा उनलाई शासनमा राखे र आफ्नी आमालाई जेलमुक्त गरे। त्यसपछि उनीहरू त्यहाँबाट हिँडे र आफूलाई फाल्न लागि टाइबर नदी जहाँ उनलाई फालिएको थिएन त्यही टाइबर नदीको किनारमा सहर बनाउँछु भन्दै हिँडे। ती दुई भाइहरूमा कहाँ सहर बनाउने भन्ने विषयमा विवाद भयो। एउटा भाइले एक ठाउँमा भने भने अर्को भाइले अर्को ठाउँमा भने। यसरी विवाद चर्किँदै जाँदा एउटा भाइले अर्को भाइको हत्या गरिदिए। जो भाइ मरे तिनको नाम थियो रेमस र जो बाँचे पछि उनले गएर सहर स्थापना गरे र आफ्नो नामबाटै उक्त सहरको नाम राखे। उक्त सहरको नाम रह्यो रोम र ती व्यक्तिको नाम थियो रोमुलस। यसरी रोमुलस रोमन सभ्यताको सबभन्दा अग्रणी व्यक्ति थिए। अब विषयवस्तुमा प्रवेश गर्नेछौँ। रोमन सभ्यता। रोमन सभ्यतालाई विशेष गरी तीन भागमा विभाजन गर्न सकिन्छ: रोम राज्य, रोम गणतन्त्र र रोम साम्राज्य। यो चाहिँ रोममा शासन व्यवस्था कस्तो थियो भन्ने हिसाबले विभाजन गरिएको हो। सुरुमा रोमको स्थापना रोमुलसले गर्ने बेला यो एउटा राजाबाट शासित राज्य थियो। समयक्रमसँगै रोमले गणतन्त्रात्मक व्यवस्था पनि देख्यो र गणतन्त्र पनि स्टेबल अथवा स्थिर रहन नसकेपछि रोम पुनः एउटा सम्राटको अधीनमा आई साम्राज्य बन्न पुग्यो। रोम राज्य। रोम राज्यको स्थापना अघि हामीले कथामा भनिएका पात्र रोमुलसले आफ्ना भाइलाई मारिसकेपछि टाइबर नदीको किनारमा 753मा स्थापना गरे। कुन नदीको किनारमा? टाइबर नदीको किनारमा। यो त्यही नदीको किनारमा थियो जसमा उनका मावली कान्छा हजुरबाले मार्नको निम्ति, उनीहरूलाई फाल्नको निम्ति सिपाहीहरूलाई आदेश दिएका थिए।
आफूले स्थापना गरेको उक्त रोमको पहिलो राजा रोमुलस आफू नै मानिन्छन्। रोमुलसपछि अरू 6 जना राजाहरूले शासन गरे। यसरी 7 जना राजाहरूले शासन गरे पश्चात रोममा राजतन्त्रको अन्त्य भयो। शासन प्रणाली राजतन्त्रात्मक भए पनि सेनेट सल्लाहकार निकायको रूपमा थियो। सेनेट भनेको हाल अहिलेको यो मोडर्न अथवा आधुनिक संसारको हामीले व्यवस्थापिकाको रूपमा बुझ्न सक्छौँ। प्रारम्भिक सामाजिक संरचनामा पेट्रिसियन र प्लेबियन गरी दुईटा वर्ग थिए। पेट्रिसियन भनेको पुँजीपति अथवा जमिनदार वर्ग थियो भने प्लेबियन भनेको मजदुर वर्ग थियो। रोमन धर्म, परम्परा र सेनाको आधार पनि यही कालमा तयार भएको थियो, जुन पछि गएर रोमन साम्राज्यमा आफ्नो चरम उचाइमा पुगेको थियो। अन्तिम अथवा सातौं राजा टार्किनियस सुपर्बसको पतनपछि राजतन्त्रको अन्त्य भयो। यस कालले नै रोमन राजनीतिक र सांस्कृतिक पहिचानको जग बसाल्यो। यी तिनै दुई भाइ रोमुलस र रेमस हुन्। यी रेमस मारिएका थिए भने यी रोमुलसले रोम राज्यको स्थापना गरेका थिए। अघि कहानीमा कथामा भने जस्तै टाइबर नदीको किनारमा ती दुई जुम्ल्याहालाई छोडिँदाखेरि ब्वाँसोले आफ्नो दुध पिलाएर बचाएको थियो। रोम सभ्यताको दोस्रो अध्याय भनेको रोम गणतन्त्र, जुन ईसापूर्व 509 मा राजतन्त्रको पतनपछि सुरु भएको थियो। शासन जनप्रतिनिधिमूलक थियो। सेनेट जुन रोम राज्यमा एउटा सल्लाहकारको रूपमा मात्र थियो, रोमन रिपब्लिक अथवा रोम गणतन्त्रमा भने यो नै सबैभन्दा मुख्य कार्यकारी भएर अगाडि निस्कियो। जुलियस सिजर रोम गणतन्त्रका सबैभन्दा प्रभावशाली व्यक्ति मानिन्छन्। जुलियस सिजर यो मानव इतिहासकै एक प्रभावशाली व्यक्तिमा पर्ने भएकाले जुलियस सिजरको बारेमा हामी छुट्टै पढ्नेछौँ। गणतन्त्र कालमा रोमले इटाली र भूमध्य सागर क्षेत्रसम्म प्रभुत्व विस्तार गर्यो। नागरिकता र कानुनी शासनको अवधारणा पनि यही बेला विकास भएको थियो। गणतन्त्रकालीन शक्ति सङ्घर्षले अन्ततः साम्राज्यको बाटो खोल्यो। किन भन्दाखेरि गणतन्त्रमा एकजनामा मात्र शक्ति निहित थिएन, थुप्रै वर्गहरूमा थुप्रै व्यक्तिहरूमा शक्ति भयो। यसरी एक आपसमा शक्ति सङ्घर्ष भइरहँदा, खिचातानी भइरहँदा एउटा वर्गले अर्को वर्गलाई हराएर अथवा एउटा व्यक्तिले अर्को व्यक्तिलाई हराएर समस्त शक्ति आफ्नो अधीनमा पारी रोम साम्राज्यको स्थापना गर्यो र आफूलाई सम्राटको रूपमा स्थापित गर्यो। आधुनिक गणतन्त्र र संविधान शासनमा रोम गणतन्त्रको एकदमै ठूलो प्रभाव रहेको छ। यी तिनै जुलियस सिजर हुन् जसको बारेमा हामी अब पढ्न गइरहेका छौँ। जुलियस सिजर रोमन गणतन्त्रका महान सेनापति र राजनीतिज्ञ थिए। उनी राजनीतिमा आउनुअघि सेनामा काम गरेका थिए र बिस्तारै सेनामा पदोन्नति हुँदै उनी सेनापतिसम्म पुगेका थिए। उनले गौल भनेको आधुनिक फ्रान्स मात्र नभएर अहिले आधुनिक फ्रान्स, बेल्जियम र स्विजरल्यान्ड भएको ठाउँ हो। यी ठाउँहरूमा विजय गरी रोमन प्रभुत्व विस्तार गरेका थिए। यही भएकै कारणले उनको सैन्य शक्ति र सैन्य अभियानमा विजय पाएकै कारणले उनी रोमन जनताहरूमा एकदमै प्रख्यात थिए। पछि पोम्पे नामक व्यक्तिसँगको शक्ति सङ्घर्षले गर्दा रोमन गृहयुद्ध सुरु भयो। ईसापूर्व 49मा रुबिकन नदी पार गर्दै उक्त गृहयुद्ध निर्णायक चरणमा पुग्यो र त्यसको 5 वर्षपछि उनले आफूलाई आजीवन तानाशाह घोषित गरे। किन भन्दाखेरि उनले समस्त शक्ति आफूमा केन्द्रित गरिसकेका थिए। तर यति गरे तापनि त्यही वर्ष उनको हत्या गरियो। उनका उत्तराधिकारी अक्टाभियनले पछि रोमन साम्राज्यको स्थापना गरे। स्मरणीय रहोस्, जुलियस सिजरले आफूलाई डिक्टेटर अथवा तानाशाह घोषित गरे पनि उनी रोम गणतन्त्रको भाग थिए। उनको पतनपछि नै रोम साम्राज्यको सुरुवात भइसकेको थियो। त्यसैले जुलियस सिजर रोम गणतन्त्रका व्यक्ति हुन्, रोम साम्राज्यका व्यक्ति होइनन्। यी हुन् जुलियस सिजर, यी हुन् उनका एकदमै ठुला प्रतिद्वन्द्वी पोम्पे, जसलाई हराएर उनले आफूमा शक्तिको केन्द्रीकरण गरेका थिए। यहाँ हामी एउटा कुरा नोटिस गर्न सक्छौँ, समय पछाडिबाट अगाडितर्फ आइरहेको छ, अथवा अझ भनौँ समय 753बाट 509, 509बाट 27 र 27बाट अझ अगाडितिर गइरहेको छ। यसको लागि हामीले टाइमलाइन बुझ्नुपर्छ। यो समय भनेको क्राइस्टको जन्म भएको समय हो, जिसस क्राइस्टको। यसभन्दा अगाडि जति पनि मानव इतिहास थियो यसलाई ईसापूर्व भनिन्छ र यसपछिको मानव इतिहासलाई इस्वी सम्वत भनिन्छ। जिसस क्राइस्ट जन्मनुभन्दा जति वर्ष अगाडिको समय थियो उक्त समय त्यति नै वर्षको ईसापूर्व हुने गर्छ। जस्तै जिसस क्राइस्ट जन्मिनुभन्दा 5 वर्ष अगाडिको समयलाई ईसापूर्व 5 भनिन्छ। त्यस्तै रोमको स्थापना जिसस क्राइस्टको जन्मभन्दा 753 वर्ष अगाडि रोमुलसले गरेका थिए, त्यसैले यसलाई ईसापूर्व 753 भनिन्छ। त्यस्तै 509मा रोम राज्यको पतन भएको थियो।
त्यसैले यसलाई ईसापूर्व 509 भनिन्छ। अनि जिसस क्राइस्टको जन्म हुनुभन्दा 27 वर्ष अगाडि रोम साम्राज्यको स्थापना भएको थियो, त्यसैले यसलाई ईसापूर्व 27 भनिन्छ। र यसपछि रोम साम्राज्य अगाडि बढ्यो। यो समय यो चाहिँ इस्वी सम्वत 476 सम्म चल्यो। यो जिसस क्राइस्टको जन्म भइसकेको 476 वर्षपछिसम्म रोमन साम्राज्य कायम रह्यो, त्यसैले यसलाई इस्वी सम्वत भनिन्छ। हामी यो टाइमलाइनमा रोमको इतिहास र ईसापूर्व र इस्वी सम्वत कसरी अगाडि बढेको छ, कसरी चलनमा आयो, यी कुराहरू हेर्न सक्छौँ। अब हामी रोम सभ्यताको तेस्रो र अन्तिम चरण रोमन साम्राज्यको बारेमा अध्ययन गर्नेछौँ। रोमन साम्राज्यको स्थापना ईसापूर्व 27मा अगस्टस सिजरले गरेका थिए। अगस्टस सिजरको बारेमा हामीले केही अध्ययन गर्न आवश्यक छ। अगस्टस सिजरको वास्तविक नाम अक्टाभियन थियो। अक्टाभियन जुलियस सिजरकी बहिनीकी छोरीका छोरा थिए अथवा जुलियस सिजरकी भान्जीका छोरा थिए। यस अर्थमा अक्टाभियन जुलियस सिजरका नाति थिए। तर जुलियस सिजरको आफ्नो कोही उत्तराधिकारी नभएका हुनाले उनले आफ्ना नजिकका र भरपर्दा पात्र अक्टाभियनलाई आफ्नो उत्तराधिकारीको रूपमा चुनेका थिए। पछि सम्राट बनिसकेपछि जुलियस सिजरको सम्मानमा अक्टाभियनले आफ्नो टाइटल सिजर भनेर राखे र नाम अगस्टस राखे। यसरी उनको नाम अगस्टस सिजर रहन गयो। यी तिनै अगस्टस सिजर हुन्। यी रोमन साम्राज्यमा शासन प्रणाली एकाधिकारवादी थियो, अर्थात् यसमा चाहिँ सर्वोच्च शक्ति एकजना मान्छेमा निहित थियो र ती सर्वोच्च शक्ति भएको मान्छेलाई सिजर अथवा सम्राट भन्ने गरिन्थ्यो। मार्क एन्टोनी भन्ने व्यक्ति जुलियस सिजरका सहायक थिए। स्मरणीय रहोस्, यो चाहिँ रोमन साम्राज्य स्थापनाभन्दा अगाडिको कुरा थियो र पछि गएर जब जुलियस सिजरको हत्या गरियो त्यसपछि जुलियस सिजरका मुख्य सहायक मार्क एन्टोनी र जुलियस सिजरका उत्तराधिकारी अक्टाभियन बीच द्वन्द्व आयो। यो द्वन्द्व शक्तिको लागि थियो, त्यसैले यसलाई हामी शक्ति सङ्घर्ष भन्न सक्छौँ। यति नै मार्क एन्टोनी थिए। यी मार्क एन्टोनीसँग इजिप्टकी महारानी क्लियोपाट्रा एकदमै नजिक थिइन्, घनिष्ठ थिइन्, अर्थात् इजिप्टको सहयोग पनि यिनै मार्क एन्टोनीलाई थियो। यसर्थ जुलियस सिजरले आफ्नो उत्तराधिकारीको रूपमा अगस्टस सिजरलाई चुने पनि शक्ति भने मार्क एन्टोनीले आफूमा खोज्ने सम्भावना प्रबल थियो। तर अगस्टस सिजरले मार्क एन्टोनीलाई युद्धमा हराएर उनलाई परास्त गरे र त्यसपछि उनले क्लियोपाट्राको हत्या पनि गरिदिए। यसर्थ उनको प्रतिद्वन्द्वीहरू सबै सकिसकेपछि उनी एकलौटा शक्तिसम्पन्न व्यक्ति भए र उनले नै रोम साम्राज्यको स्थापना गरे। अब हामी रोम साम्राज्यको साम्राज्यकालीन रोमन इतिहासका केही चर्चित घटना र व्यक्तिको बारेमा अध्ययन गर्नेछौँ। सम्राट निरो। सम्राट निरो एउटा क्रूर र विवादास्पद सम्राट थिए। इस्वी सम्वत 64मा रोममा आगलागी हुँदा यिनी बाँसुरी बजाएर बसेको भन्ने किंवदन्ती छ। यिनी तिनै सम्राट निरो हुन् र ब्याकग्राउन्डमा रोममा आगलागी हुँदै गरेको छ। ट्राजनको शासनकालमा रोमन साम्राज्य सबैभन्दा ठुलो विस्तारमा पुग्यो र यस कालमा रोमको प्रभुत्व पनि एकदमै थियो र रोम साम्राज्य एकदमै स्थिर र शान्तिपूर्ण अवस्थाबाट गुज्रेको थियो। त्यसैले यसलाई प्याक्स रोमाना भनिन्छ। प्याक्स अर्थात् पिस, शान्ति र रोमाना अर्थात् रोम, रोमको प्रभुत्व र रोममा आफ्नै स्थायित्व भएका कारणले पनि प्याक्स रोमाना भनिन्छ। यो प्याक्स र पछाडि उक्त कुनै एउटा देश अथवा साम्राज्यको नाम जोडिने चलन आजभोलि पनि छ। 18औं, 19औं र इभन 20औं शताब्दीको आदिसम्म बेलायतको प्रभुत्व थियो, त्यसैले यो समयलाई प्याक्स ब्रिटिकाना भनिन्थ्यो। त्यस्तै 20औं शताब्दीको मध्यदेखि 21औं शताब्दीको अहिलेसम्मको समय जसमा अमेरिकाको प्रभुत्व छ, यसलाई प्याक्स अमेरिकाना भनिन्छ। र अब आउने दिनमा यदि चाइनाले अमेरिकालाई उछिनेर आफूलाई विश्व शक्तिको रूपमा कायम गरेर विश्वमा स्थिरता ल्याउन खोज्यो अथवा उसको स्थिरताले नै विश्वको स्थिरतालाई आँट दिन्छ भने त्यतिखेर त्यो अवस्थालाई हामी प्याक्स सिनाका भन्नेछौँ। अब यो त भविष्यले नै बताउला। Back to the topic. Roman कानुन, सडक, पुल र प्रशासनिक प्रणाली अत्यन्त विकास भएको पनि रोमन साम्राज्यकालीन इतिहासमै थियो। डायोक्लेटियन एउटा रोमन सम्राट नै थिए। उनले इस्वी सम्वत 284देखि 305सम्म शासन गरेका थिए। उनले शासन सजिलो बनाउन टेट्रार्की प्रणाली सुरु गरे। टेट्रार्की अङ्ग्रेजीमा टेट्रार्की दुईटा शब्दबाट बनेको छ, टेट्रा अर्थात् चार र आर्की अर्थात् शासन व्यवस्था। यसरी चारजनाले शासन गर्न मिल्ने उक्त व्यवस्था डायोक्लेटियनले सुरु गरेका थिए। यसमा उनले रोमन साम्राज्यलाई पूर्व र पश्चिम गरी दुईटा अगस्टस र दुईटा सिजरबाट शासन हुने गरी विभाजन गरिदिए। यस प्रणालीले प्रशासनिक स्थायित्व ल्याए पनि दीर्घकालीन रूपमा शक्तिको प्रतिस्पर्धा र गृहयुद्ध बढायो। यसरी रोम पछि पूर्वी र पश्चिमी भागमा विभाजन भयो। अनि कन्स्टेन्टिन महान, कन्स्टेन्टिन द ग्रेटले पुनः पूर्व र पश्चिममा विभाजन हुन हुन आँटेको साम्राज्यलाई एकीकृत गरे र कन्स्टेन्टिनोपललाई राजधानी बनाए। यसभन्दा अगाडि रोम नै राजधानीको रूपमा थियो। यसले पूर्व भागलाई अझ बलियो बनायो। त्यसपछि इस्वी सम्वत 395मा थियोडोसियस प्रथमको मृत्यु भएपछि साम्राज्य स्थायी रूपमै पूर्वी रोमन र पश्चिमी रोमन साम्राज्यमा विभाजन भयो। यी हुन् हामीले भनेका डायोक्लेटियन, जसले टेट्रार्की प्रणालीको सुरुवात गरेका थिए। यसरी अब रोमन साम्राज्य पूर्वी र पश्चिमी रोमन साम्राज्यमा विभाजन गरियो। यसपछि हामीले रोमन साम्राज्य भनेर जति पनि बुझ्छौँ, जति पनि इतिहास अध्ययन गर्छौँ, त्यो पश्चिमी रोमन साम्राज्यमा केन्द्रित छ र यही पश्चिमी रोमन साम्राज्यको पतन पश्चात नै रोमन सभ्यताको अन्त्य भएको भन्ने बुझिन्छ। यो पूर्वी रोमन र पश्चिमी रोमन साम्राज्य, पूर्वी रोमन साम्राज्य जसलाई चाहिँ बाइजेन्टिन साम्राज्य पनि भनिन्छ, यसको भाषा ग्रिक भाषा थियो। यसको राजधानी कन्स्टेन्टिनोपल थियो। पश्चिमी रोमनको साम्राज्यको भाषा ल्याटिन थियो र यसको राजधानी रोम थियो। समयक्रमसँगै पश्चिमी रोम साम्राज्य कमजोर शासन, आर्थिक सङ्कट र जर्मनिक आक्रमणका कारण कमजोर बन्दै गयो। इस्वी सम्वत 476मा रोमुलस अगस्टुलस, यो नाम याद गरौँ है, रोमुलस अगस्टुलसलाई हराइएपछि पश्चिमी रोमन साम्राज्यको पतन भयो। यद्यपि पूर्वी रोमन साम्राज्य प्रशासन र व्यापारका कारण योभन्दा धेरै लामो समयसम्म टिक्यो। यसको करिब 1000 वर्षपछि इस्वी सम्वत 1453मा ओटोमन टर्क, एउटा ओटोमन टर्क आफैमा मुस्लिम राजा थिए टर्कीका, ओटोमन टर्कद्वारा कन्स्टेन्टिनोपल पतन गराइएपछि पूर्वी रोमन साम्राज्यको पनि अन्त्य भयो। तर हामीले रोमन साम्राज्यको अन्त्य कहिले भयो भन्दाखेरि पूर्वीको भन्दा पनि पश्चिमीको 476 भन्ने मिति बढी महत्त्वपूर्ण मानिन्छ। यहाँ हेर्न सक्छौँ हामीले पूर्वी रोमन साम्राज्य र यसको राजधानी कन्स्टेन्टिनोपल अनि पश्चिमी रोमन साम्राज्य र यसको राजधानी रोम। पश्चिमी रोमन साम्राज्यको जर्मनहरूले यहाँबाट आक्रमण गरे पश्चात 476मा यसको 476 इस्वी सम्वतमा यसको पतन भएको थियो भने करिब यसको 1000 वर्षपछि 1453मा टर्कीबाट आएका ओटोमन टर्कले आक्रमण गरेपछि इस्टर्न रोमन साम्राज्य, पूर्वी रोमन साम्राज्य अथवा यसको नाम बाइजेन्टिन साम्राज्य, यसको अन्त्य भएको थियो। तर रोमन साम्राज्यको यदि हामीलाई कसैले इतिहास सोध्छ भने हामीले पश्चिमी रोमन साम्राज्यको पतनको मिति भन्नुपर्ने हुन्छ। एकचोटि फेरि हामी रिभाइज गर्नेछौँ। रोम राज्यको स्थापना हामी रिभिजन गर्दैछौँ। रोम राज्यको स्थापना कसले गरेका थिए? रोमुलसले गरेका थिए। कहिले गरेका थिए? ईसापूर्व, इस्वी सम्वत होइन, ईसापूर्व 753मा। त्यसपछि 7वटा राजाले शासन गरे र यो थियो रोम राज्य। त्यसपछि हाम्रो सुरु भयो रोम गणतन्त्र 509 ईसापूर्वमा। अन्तिममा रोम साम्राज्य ईसापूर्व 27 देखि इस्वी सम्वत 476सम्म चलेको थियो। यी मितिहरू हामीले याद गर्नुपर्ने हुन्छ। र रोम राज्यमा महत्त्वपूर्ण व्यक्ति भनेका रोमुलस थिए। रोम गणतन्त्रमा जुलियस सिजर, रोम साम्राज्यमा महत्त्वपूर्ण व्यक्ति रोम साम्राज्यका संस्थापक अक्टाभियन अथवा अगस्टस सिजर, त्यसपछि डायोक्लेटियनको नाम पनि हामीले याद गर्नुपर्ने हुन्छ, कन्स्टेन्टिन द ग्रेटको पनि नाम याद गर्नुपर्ने हुन्छ र एउटा अर्को नाम रोम साम्राज्य पश्चिमका अथवा हामीले पश्चिमकै मिति स्मरण गर्नुपर्ने हुन्छ, यसका अन्तिम राजा रोमुलस अगस्टस। अब हामी केही प्रश्नहरू सल्भ गर्नेछौँ है त। अहिलेसम्म पढेको आधारमा टेट्रार्की प्रणालीको सुरुवात कसले गरेका थिए? अगस्टस, कन्स्टेन्टिन, डायोक्लेटियन, थियोडोसियस। हामीले पढेका छौँ टेट्रार्की, टेट्रा भनेको चार, आर्की भनेको शासन व्यवस्था। यसमा चाहिँ रोमलाई पूर्व र पश्चिममा विभाजन गरिएको थियो र दुईटा अगस्टस र दुईटा सिजरले शासन गर्न मिल्ने गरिएको थियो। यो सिस्टमको सुरुवात कसले गरेका थिए? डायोक्लेटियन।
अगस्टस को हुन्? अगस्टस रोम साम्राज्यका पहिलो सम्राट हुन्। कन्स्टेन्टिन को हुन्? कन्स्टेन्टिनले चाहिँ पूर्व र पश्चिममा विभाजन हुन हुन लागेको रोमलाई फेरि एकीकरण गरेका व्यक्ति हुन्। र थियोडोसियस तिनै असफल राजा हुन् जसको पालामा पर्मानेन्टली सधैँको लागि रोम साम्राज्य पूर्व र पश्चिममा विभाजन भएको थियो। रोमन गणतन्त्र कालमा सर्वोच्च सत्ता कसको हातमा थियो? गणतन्त्र काल भनेको छ, यसमा ख्याल गरौँ है त, यो शब्द एकदमै महत्त्वपूर्ण छ। गणतन्त्र काल, गणतन्त्र छ भने गणतन्त्रमा सम्राट हुने भएनन्। गणतन्त्रमा सम्राट हुने साम्राज्यमा हो, राजा हुने राज्य अथवा किङडममा हो राजतन्त्र भएको बेला। अब पादरी त कहिले पनि शासनकालमा थिएनन्। रोमको पावरमा, सर्वोच्च पावरमा पादरी कहिले पनि आएनन्। हामीसँग यहाँ कुन विकल्प बच्यो? सिनेट मात्रै बच्यो। पश्चिमी रोमन साम्राज्यको आधिकारिक भाषा के थियो? अरामाइक हुँदै होइन, हिब्रू भनेको यो यहुदी कम्युनिटीको भाषा हो। ल्याटिन र ग्रिकमा हामी कन्फ्युज हुन सक्छौँ। ग्रिक चाहिँ पूर्वी रोमनको थियो र पश्चिमी रोमनको के थियो? ल्याटिन भाषा थियो। रोमन गणतन्त्रको अन्त्य केसँग, कुन घटनासँग जोडिन्छ? रोमुलसको मृत्युले रोम गणतन्त्रसँग होइन, रोमुलसको मृत्युले अगस्टस रोमुलस के का अन्तिम राजा थिए? उनी थिए रोम साम्राज्यका अन्तिम राजाभन्दा पनि सम्राट थिए। त्यसपछि यो भनेको यो अप्सन हुने भएन। उनको मृत्युले त रोमन साम्राज्यको नै पतन भएको थियो। टेट्रार्की प्रणाली पनि रोमन गणतन्त्रको अन्त्य होइन, किनभने टेट्रार्की प्रणाली हाम्रो रोमन साम्राज्यमै थियो। रोमन गणतन्त्रको अन्त्य चाहिँ जुलियस सिजरको हत्यासँग जोडिन्छ। रोम सहरको संस्थापकको मानिन्छ? रोमुलस मानिन्छ। यसको बारेमा हामीले किंवदन्ती पनि भनिसकेका छौँ। रोमन साम्राज्यको पहिलो सम्राट को हुन्? पहिलो सम्राट जुलियस सिजर धेरैले भन्न सक्छन्, तर जुलियस सिजरमा झुक्किने होइन। जुलियस सिजर रोम गणतन्त्रका एक प्रख्यात व्यक्ति थिए, तर उनको मृत्यु पश्चात मात्रै रोम साम्राज्यको सुरुवात भएको थियो। उनकी भान्जीका छोरा अथवा उनका नाति अगस्टस नै रोम साम्राज्यको पहिलो सम्राट थिए। पश्चिमी रोमन साम्राज्यको पतन कहिले भएको थियो? 476 भर्खरै पढ्यौँ हामीले। र यहाँ भएको अर्को मिति 1453। यसमा चाहिँ पूर्वी रोमन साम्राज्य, जसको अर्को नाम पूर्वी साम्राज्य, जसको अर्को नाम चाहिँ बाइजेन्टिन साम्राज्य, यसको अन्त्य भएको थियो। प्लेबियन, हामीले दुईटा शब्दको अध्ययन गरेका थियौँ यसमा। यो भनेको रोम राज्य, रोममा राजतन्त्र हुँदाखेरिको त्यतिखेर चलन चल्तीमा रहेका दुई वर्गहरू थिए। एउटा थियो पेट्रिसियन र अर्को वर्ग थियो प्लेबियन। पेट्रिसियन भनेको कुलीन वर्ग अथवा जमिनदार पुँजीपति वर्ग र प्लेबियन भनेको साधारण जनता अथवा मजदुर वर्ग। रोमन साम्राज्यको स्थापना कहिले भएको मानिन्छ? ईसापूर्व 753मा। ईसापूर्व 509मा चाहिँ यसको अन्त्य भएको थियो। रोमन राज्यको अन्त्य भएको थियो र रोमन गणतन्त्रको ईसापूर्व 509मा स्थापना भएको थियो र ईसापूर्व 44मा जुलियस सिजरको हत्या भएको थियो भने ईसापूर्व 27मा चाहिँ रोमन गणतन्त्रको अन्त्य भएर रोमन साम्राज्यको स्थापना भएको थियो। रोमन साम्राज्य स्थायी रूपमा पूर्व र पश्चिममा कहिले विभाजन भयो? यो कसको पालामा भएको थियो? यो भएको थियो थियोडियस प्रथमको पालामा भएको थियो। हामी हेर्न सक्छौँ थियोडियस प्रथमको पालामा रोमन साम्राज्य पूर्वी रोमन र पश्चिमी रोमनमा विभाजन भएको थियो। त्यही भएर यसको चाहिँ 395मा भयो। पश्चिमी रोमन साम्राज्य पतनअघि अन्तिम सम्राट को थिए? भर्खरै हामीले थियोडोसियस प्रथम थिए। थियोडोसियस प्रथमको ऐतिहासिक महत्त्व भनेको उनी भनेको अन्तिम एकीकृत रोमका सम्राट थिए। उनको मृत्यु पश्चात रोम पूर्वी र पश्चिममा सधैँका लागि विभाजित भएको थियो। यो भिडियोको नोट चाहिँ यसको डिस्क्रिप्सनमै राखिएको छ। यहाँहरूले अहिलेसम्म जति पनि कुराहरू भनियो लेख्न पर्दैन, आरामले नोट डाउनलोड गरेर पढ्नुहोस्। हस्, धन्यवाद।